विभागले भूकम्प अगाडि रानीपोखरीमा खास केही गर्नु परेको थिएन। रानीपोखरीभित्रको बालगोपालेश्वरको मन्दिर र पोखरी सुरक्षित थियो, केही बिग्रेको थिएन। भूकम्पले देशभरिका धेरै सम्पदाहरूलाई क्षति पुर्यायो। त्यसमा रानीपोखरीभित्र बालगोपालेश्वरको मन्दिर पनि क्षतिग्रस्त भयो। त्यसै सिलसिलामा काठमाडौँ महानगरपालिकाबाट एउटा ठुलो प्याकेजको नक्साहरू आयो। त्यो नक्सामा हाम्रो मापदण्ड अनुसारका नक्साहरू सच्याएर ल्याउनुहोस्। हामीले सच्याउने कुराको स्वीकृति पुरा नभइकन नगरपालिकाले टेन्डर आह्वान गर्यो र आफ्नो काम गर्यो। हामीले काम गर्दै जाँदा उहाँहरूले बालगोपालेश्वरको मन्दिरमा आरसिसी पिलर लगाएर उठाउनुभयो। हामीले रोकिदियौँ, पिलर काट्यौँ र हामीसँग तत्कालीन अवस्थामा पुनर्निर्माण प्राधिकरणबाट बजेट नआइसकेको अवस्थामा प्राधिकरणबाट हामीले बालगोपालेश्वर मन्दिरको लागि हामीले चाहिँ टेन्डर आह्वान गऱ्यौँ। पुरातत्व विभागले बालगोपालेश्वर मन्दिर चाहिँ पुनर्निर्माण प्राधिकरणबाट बजेट ल्याएर पछि सुरु गर्यो। रानीपोखरीको प्याकेजको कार्यक्रम चाहिँ नगरपालिकाले सुरु गर्यो। सुरु गर्दै गएपछि त्यहाँ चाहिँ आरसिसी कङ्क्रिटका कुराहरू आए। हामीले पत्राचार गऱ्यौँ, रोक्यौँ। त्यतिखेर स्थानीय प्रतिनिधिहरू आइसक्नु भएको थिएन। चुनाव भयो, प्रतिनिधिहरू आउनुभयो। त्यसलाई एउटा विज्ञ समिति राखेर चाहिँ पुनर्निर्माण गर्नुपर्छ भन्ने कुराहरू उठ्यो। तत्कालीन पूर्व महानिर्देशक विश्वराज कार्कीको संयोजकत्वमा काठमाडौँको महानगरपालिकाको मेयर साहबले विज्ञ समिति गठन गर्नुभयो। विज्ञ समिति गठन भइसकेपछि त्यस समितिले दुई तिनवटा कुराहरू औँल्यायो। ग्रन्थकूट शैलीको बालगोपालेश्वरको मन्दिर बनाउनुपर्छ र त्यसै बिचमा माघ 13 गते मन्त्री परिषदले पुरातत्व विभागको पूर्व स्वीकृति बेगर रानीपोखरीको पुनर्निर्माण गर्नुहुन्न भन्ने मन्त्री परिषदको निर्णय भयो। त्यसपछि हामीले पत्र काट्यौँ। पहिले पनि पत्र काटेका थियौँ मापदण्ड अनुरूपको बनाइयोस् भनेर। अलिकति अदालतमा मुद्दा पर्यो। सम्मानित अदालतमा मुद्दा परेपछि रानीपोखरीको मन्दिरको काम रोकियोस् र भन्ने किसिमको चाहिँ अरूलाई पुरातत्व विभागलाई अरूलाई कारवाही गरियोस् भनेर कुनै सार्वजनिक उसबाट कुनै व्यक्ति विशेषले मुद्दा हाल्यो। माघ 2 गतेको चाहिँ सम्मानित सर्वोच्च अदालतले रानीपोखरीको काम रोक्नु पर्दैन, मन्दिरको काम रोक्नु पर्दैन भनेपछि सम्मानित सर्वोच्च अदालतको आदेशलाई मानेर हामीले बालगोपालेश्वरको मन्दिरलाई निरन्तरता बनाउन हामीले दियौँ, किनकि बहुवर्षीय थियो। त्यसभन्दा पछिका कुराहरूमा हामीले आरसिसी कङ्क्रिट भत्काउनुपर्छ र पुरातत्व विभागले दिएको स्वीकृत मापदण्ड बमोजिमको नक्सा अनुसार गर्नुपर्छ।
तर काठमाडौँ महानगरपालिकाले रानीपोखरी
र त्यसपछि महानगरपालिकाबाट अनुरोध भयो र हामीले महानगरपालिकालाई यस्तो किसिमको नक्सा दियौँ पुरातत्वबाट स्वीकृत भएको, जसअनुसार रानीपोखरीको पुनर्निर्माण गर्दा हुन्छ भनेपछि महानगरपालिकाले त्यो नक्सालाई ओन गर्यो र त्यो बारेमा फेरि संस्कृति मन्त्री रविन्द्र अधिकारीज्यू, संस्कृति सचिव कृष्णप्रसाद देवकोटाज्यू, महानगरपालिकाका मेयर साहब, उपमेयर र हामी सबैको बैठकमा फागुन 21 गते र 23 गते नगरपालिकामा बैठक बस्यो। त्यो बैठकले कङ्क्रिटिङ गरेका मापदण्ड विपरीत भएका चिजहरूलाई भत्काएर पुरातत्व विभागले दिएको स्वीकृत नक्सा बमोजिम काम गर्ने भन्ने कुरा भएअनुसार भर्खरै 2-3 दिन यता नगरपालिकाले कङ्क्रिटको वाल तोडेको कुरा हामी सबैको अगाडि छलफलमा छ। अब हामी आशा गरौँ पुरातत्व विभागले दिएको स्वीकृत नक्सा बमोजिम महानगरपालिकाले रानीपोखरीको पुनर्निर्माणको काम गर्नुपर्छ। त्यो गरेर मात्र हाम्रो सम्पदाको संरक्षण हुन सक्छ। अब बितेका कुराहरूलाई सच्याएर माननीय मन्त्रीज्यूको अध्यक्षतामा बसेको बैठकले कङ्क्रिट गरेको चिज भत्काएर फेरि बनाउने भनिसकेपछि नगरपालिकाले सुरुवात गरेको छ। हामीले नक्सा दिएका छौँ। कुनै किसिमको अहिले वैमनस्यता, मिसअन्डरस्ट्यान्डिङ नगरपालिका र पुरातत्वको बिचमा छैन। त्यसैले हामी के चाहन्छौँ भने नगरपालिकाले अहिले पनि कुनै किसिमको कन्फ्युजन छ, भने हामी बसेर त्यसलाई समाधान गर्ने हाम्रो समझदारी बनेको छ। मैले अस्ति मात्रै पनि नगरपालिकाका श्रीमान सचिवज्यू यादव कोइरालाज्यूलाई सोधेको थिएँ, अब नगरपालिकाको काम बन्छ भन्ने कुरा आएको छ, रानी पोखरीको पुनर्निर्माणको काम अगाडि बढ्छ भनेको छ। हामी आशा गरौँ। एउटा कुरा यहाँलाई म के अनुरोध गर्न चाहन्छु भने सार्क सम्मेलन भएको बेलामा रानी पोखरीमा फाउन्टेन चलाएको थियो, फोहोराहरू चलेका थिए, त्यो नयाँ कुरा गर्न आँटे होइन।
त्यो हिसाबबाट हेर्नुहुन्छ?
त्यो दिउँसो चलाउने, राति चलाउँदा त्यसले पोखरीको सौन्दर्य बढ्छ कि घट्छ?
त्यो त ठिक छ, तर यसलाई चाहिँ महत्त्वको हिसाबले चाहिँ पुरातात्विक महत्त्वले चाहिँ के असर पर्छ कि पर्दैन?
महत्त्व रानी पोखरीको महत्त्व, रानी पोखरीको महत्त्व, रानी पोखरीलाई परम्परागत निर्माण सामग्रीले पहिलेको जस्तै पानी जम्ने हिसाबले त्यसको ऐतिहासिक महत्त्व छ, धार्मिक महत्त्व छ, सांस्कृतिक महत्त्व छ, त्यसलाई जोगाउनुपर्छ भन्ने बाहिरी कुरा, यो सर्फेसियल कुराहरू, सौन्दर्यीकरणका कुराहरू हामी बसेर कतिपय कुराहरू अन्डरस्ट्यान्डिङमा गर्न सक्छौँ। पुरातात्विक महत्त्व बिग्रिने भनेको त्यहाँको पोखरीको स्वरूप घटायो भने, पोखरी बनाउँदा हाम्रा परम्परागत सामग्री प्रयोग गरेन भने जसरी महत्त्व घट्यो, कङ्क्रिटिङ अहिले भत्काउँदैछ भने यी सब कुराहरूमा अहिले अल्झिनुभन्दा पोखरी बनाइसकेपछि हामी बसेर फेरि मापदण्ड अनुसारै हामी त्यसको महत्त्वलाई कम नहुने गरी नै हामी सोच्न सक्छौँ।
रानी पोखरीको पानी अहिले सुकेको अवस्थामा छ अथवा आकाशबाट परेको पानी पनि त त्यहाँ अहिले अडिएको अवस्था त देखिएको छैन।
सुकाइएको अवस्था त्यहाँ हामीले एक्सकाभेसन गऱ्यौँ, ट्रायल ट्रेन्च गर्दाखेरि 1.5 देखि 2 फिट तल पानी छ। त्यसको एउटा प्रविधि छ, त्यो घाँसहरू हटाएर एक किसिमको विज्ञहरू, त्यो सम्बन्धी विज्ञता लिएका कन्जर्भेसन गर्ने डाक्टर रोहित रञ्जित पाटनमा हुनुहुन्छ। भक्तपुरमा पनि त्यस्ता पुराना सुकेका पोखरीहरूलाई धेरै राम्रोसँगले फेरि पानी जम्ने किसिमले बनाएका हामीसँग उदाहरणहरू छन्। अनि रानी पोखरी पहिले बनाउँ, त्यसपछि हामी सबैले एउटा गोष्ठी गरौँ, त्यसको विज्ञता हासिल गरेको मान्छेको सल्लाह लिउँ, सुझाव लिउँ र अगाडि बढौँ र रानी पोखरीको पहिलेको ऐतिहासिक महत्त्व, भारी महत्त्वलाई कायम राखौँ।
रानी
अहिले के बुझिदिनु पर्यो तपाईँले भने यो प्रोजेक्ट महानगरपालिकाले सम्पूर्ण चलाएको पैसा हो, उसले चलाएको प्रोजेक्ट हो। हामीले बाहिरबाट जानेको विज्ञता सहयोग गर्यौँ। हामीसँग एजेन्डा वाइज उहाँहरूले सल्लाह लिन आउँदा हामीले कन्जुसाइ नगरिकन राष्ट्रको धरोहर हो, राष्ट्रको सम्पदा हो, हामीले जानेका मानिसका नाम, जानेको बुद्धि, जानेको सिप हामी सबै प्रयोग गर्छौँ भने त्यहाँ मूल छ, मूलको खोजी गर्छु भनेर नगरपालिकाले भनेको राम्रो कुरा हो। त्यसमा हाम्रो विज्ञता हासिल गरेका हाम्रा उत्खनन गर्ने साथीहरूलाई हामी सहयोगको लागि पठाउँछौँ। मैले के भनिरहेको छु, रानी पोखरीको विज्ञता भएका पोखरी संरक्षण गर्ने सबैलाई राखेर यदि त्यो हाम्रो परम्परागत ट्रेडिसनल मेथडले, ट्रेडिसनल मेटेरियलले काम गरेन भने why not we can use the cement? प्रश्न चिन्ह छ। अहिले नै तन्के भन्ने चाहिँ अलि हतार हुन्छ कि? अब महानगरपालिकाले हामीलाई नक्सा मागिसकेको अवस्था छ।
रानी पोखरी जुन पोखरीको
कानुनी रूपमा कुरा गर्दा हामीले नक्सा स्वीकृति गरेर दिएको अवस्था छ। मेयर साहबसँग त्यसपछि पटक पटक धेरै पटक बैठक बसिरहेको छ, कुनै विवाद छैन। मेरो विचारमा नगरपालिकाले त्यसलाई पर्यटकीय गन्तव्यको रूपमा डेभलप गर्छ, त्यसको स्थायी संरचनालाई असर गर्दैन होइन।
भने
त्यहाँ टोयलेट बनाउन पाउनु पर्यो, मुभेबल टोयलेट त एक कुनामा, मुभेबल टी स्टल, फाउन्टेन, यी चिजहरूले हाम्रो सौन्दर्यीकरणको नाममा त्यहाँलाई सस्टेन गराउने कुरामा नगरपालिकाहरूलाई मद्दत पुर्याउँछ। त्यस्ता कुरालाई हामीले सहजताका साथ स्वीकार गर्न सक्छौँ। तर पहिले त पोखरी बन्नु पर्यो, पोखरीमा पानी अडिनु पर्यो, पोखरीमा रङ्गिन माछाहरू आएर बाँच्न पाउनु पर्यो। त्यो सौन्दर्यीकरण गर्ने त पछाडिको कुरा हो। नगरपालिकाले त्यो म्यानेजमेन्ट गर्ला नि त, कुन ठुलो कुरो त।
पुरातात्विक विभागले चाहिँ त्यसलाई कसरी हेर्ने विषय हेर्छ कि हेर्दैन?
त्यहाँ पुरातत्वले पानी शुद्धताको लागि त्यो चाहिँ हेर्दैन, पानीलाई जाँचेर तीर्थको ती भाव धार्मिक कुराहरू हो।
हेर्दैन।
धार्मिक कुरालाई पनि हामीले जोगाउनुपर्छ। त्यतिखेर यस्तो थियो, बनाइसकेपछि नगरपालिकाले त्यसलाई क्षमा पूजा गर्ला र आयोजना गर्ला, ओपनिङ गर्ला होइन। त्यतिखेर ती जलहरू ल्याएर राख्न पनि सकिन्छ, कुन ठुलो कुरो। त्यस्ता जल होइन, जलहरू राख्ने कुरा पुरा त हिसाबले हेरिँदैन।
पुरातात्विक हिसाबले चाहिँ त्यसलाई हेरिन्छ कि हेरिँदैन? हेरिँदैन।
रानी पोखरीमा पानी हुनुपर्छ, रानी पोखरीको संरचना जस्ताको तस्तै बन्नुपर्छ, रानी पोखरीलाई चाहिँ पब्लिकको एक्सेस दिनुपर्छ। पुरातत्वले हेर्ने